नमस्कार। कर वा ट्याक्स भन्ने शब्द सुन्ने बित्तिकै धेरैलाई अलि झन्झटिलो, अलि जटिल लाग्न सक्छ, होइन त? तर वास्तवमा यो त्यस्तो हुनुपर्छ भन्ने छैन। आउनुहोस्, आज हामी नेपालको आयकर प्रणालीका मुख्य कुराहरूलाई एकदमै सरल तरिकाले एक एक गरेर बुझ्ने कोसिस गरौँ।
ल, सुरु गरौँ सबैभन्दा आधारभूत प्रश्नबाट। आखिर कर भनेको के हो त? प्रोफेसर सेलिगम्यानको यो परिभाषाले यसलाई एकदमै राम्रोसँग प्रस्ट्याउँछ। हेर्नुस्, कर भनेको हामीले कुनै सामान किने बापत तिर्ने शुल्क वा गल्ती गरे बापत तिर्ने जरिवाना जस्तो होइन। यो त एउटा अनिवार्य योगदान हो जुन हामी सरकारलाई दिन्छौँ। र किन दिन्छौँ त? कुनै व्यक्तिगत फाइदाको लागि होइन, बरु सडक, अस्पताल, स्कुल जस्ता हामी सबैको साझा हितका लागि हुने खर्च जुटाउनका लागि।
यो पुरै प्रणालीलाई राम्रोसँग बुझ्नका लागि हामी आज यी विषयहरूमा कुरा गर्नेछौँ। सुरुमा नेपाली कर के हो भनेर हेर्छौँ, त्यसपछि करदाता को को हुन्, आयका चार शीर्षकहरू के के हुन् र अन्त्यमा कर कसरी हिसाब गरिन्छ भन्ने कुरा पनि बुझ्नेछौँ। अनि छुट र सहुलियतका केही महत्त्वपूर्ण पक्षहरूमा पनि छलफल गर्नेछौँ।
ल, त्यसो भए सुरु गरौँ हाम्रो पहिलो खण्डबाट। नेपाली कर के हो? खासमा यसका दुईवटा आधारभूत प्रकारहरू छन्। अब प्रत्यक्ष र अप्रत्यक्ष कर सुन्दा उस्तै लाग्न सक्छ, तर यसमा एउटा ठूलो फरक छ। त्यो फरक हो करको भार अन्तिममा कसले बोक्छ। जस्तै अप्रत्यक्ष करको कुरा गरौँ, हामीले कुनै सामान किन्दा त्यसमा भ्याट तिर्छौँ नि, होइन? त्यो कर वास्तवमा विक्रेताले सरकारलाई बुझाउँछ, तर त्यसको भार चाहिँ हामी ग्राहकमा सार्दिन्छ। भनेपछि भार सर्यो। तर आयकर जस्तो प्रत्यक्ष करमा त्यस्तो हुँदैन। जसको आम्दानी हो, जसलाई कर लगाइएको हो, त्यो भार उसैले बोक्नुपर्छ, अरूलाई सार्न मिल्दैन। र आज हाम्रो छलफलको केन्द्रबिन्दु यही प्रत्यक्ष कर अर्थात् आयकर हुनेछ।
ल, कर के हो र कति प्रकारको हुन्छ भन्ने त हामीले बुझ्यौं। अब अर्को महत्त्वपूर्ण प्रश्न आउँछ, आखिर यो कर तिर्नुपर्ने दायित्व कसको हो त? आयकर ऐनले करदातालाई स्पष्टसँग दुई मुख्य समूहमा बाँडेको छ। पहिलो श्रेणीमा पर्छ प्राकृतिक व्यक्ति। अब यो प्राकृतिक व्यक्ति भनेको के हो? यो भनेको हामी जस्तै कुनै पनि इन्डिभिजुअल मानिसलाई जनाउने कानुनी शब्द हो। र यसमा एउटा रोचक व्यवस्था पनि छ। यदि कुनै विवाहित दम्पतिले चाहेमा उहाँहरूले छुट्टा छुट्टै नभएर एउटै करदाताको रूपमा अर्थात् एकल इकाइको रूपमा कर तिर्न सक्नुहुन्छ। यसले कहिलेकाहीँ करको हिसाबमा पनि फरक पार्न सक्छ। र प्राकृतिक व्यक्तिको ठिक अर्कोतिर छ निकाय वा एन्टिटी। यसभित्र के के पर्छ त? कम्पनी, साझेदारी फर्म, ट्रस्ट अर्थात् कुनै पनि प्रकारको संगठन। कानूनले यस्ता निकायलाई एउटा छुट्टै कानुनी व्यक्तिको रूपमा हेर्छ, जसको मतलब यसको आफ्नै पहिचान हुन्छ र यसले व्यक्तिले भन्दा फरक दर र नियमअनुसार कर तिर्नुपर्ने हुन्छ।
करदाताको कुरा गर्दा अर्को एउटा एकदमै महत्त्वपूर्ण वर्गीकरण छ, निवासी र गैर निवासी। यो किन महत्त्वपूर्ण छ भने यसले कुनै व्यक्तिले नेपालमा कमाएको पैसामा मात्र कर तिर्ने हो कि संसारको जुनसुकै कुनाबाट कमाएको पैसामा कर तिर्ने हो भन्ने कुरा निर्धारण गर्छ। सामान्यतया यदि कसैको मुख्य बसोबास नेपालमा छ वा एक वर्षमा 183 दिनभन्दा बढी नेपालमा बस्छ भने उसलाई निवासी मानिन्छ।
ल, हामीले करदाता को हुन् भनेर त थाहा पायौं। अब अर्को तार्किक प्रश्नमा जाउँ। सरकारले कर लगाउने चाहिँ केमा हो त? अर्थात् कस्तो आम्दानीमा कर लाग्छ? आयकर ऐनले सबै प्रकारका आम्दानीलाई चारवटा मुख्य शीर्षक वा भनौं बास्केटमा विभाजन गरेको छ।
ती चार शीर्षकहरू हुन् व्यवसायबाट हुने आय, जसमा व्यापार, उद्योग वा कुनै पेशा पर्छ। रोजगारीबाट हुने आय, जस्तै तलब, भत्ता। लगानीबाट हुने आय, जस्तै घरभाडा, ब्याज, लाभांश। र चौथो, आकस्मिक लाभ, जस्तै चिट्ठा वा पुरस्कारबाट हुने आम्दानी। हामीले जुनसुकै तरिकाले पैसा कमाए पनि त्यो आयलाई यी चारमध्ये कुनै न कुनै एउटा शीर्षकमा राखेर कर गणना गरिन्छ।
अब हामीसँग सबै टुक्राहरू छन्। करदाता को हो थाहा छ, आम्दानीका स्रोतहरू के के हुन् त्यो पनि थाहा छ। त्यसो भए अब यी सबैलाई जोडेर अन्तिममा तिर्नुपर्ने करको रकम कसरी निकालिन्छ त? यसको लागि एउटा एकदमै स्पष्ट र सिलसिलेवार प्रक्रिया छ। यो प्रक्रियालाई एक यात्राको रूपमा हेरौँ। पहिलो कदम, ती चारवटै शीर्षकबाट भएको कुल आम्दानीलाई जोड्ने, जसलाई कर लाग्ने आय भनिन्छ। दोस्रो कदम, त्यो कुल आम्दानीबाट कानूनले अनुमति दिएका केही खर्चहरू घटाउने, जस्तै अवकाश कोषमा गरेको योगदान। तेस्रो कदम, अब जुन रकम बाँकी रहन्छ त्यसलाई करयोग्य आय भनिन्छ।
र अन्तिम चौथो कदम, यही करयोग्य आयमा सरकारले तोकेको दरअनुसार कर लगाइन्छ।
अब करको दर कस्तो हुन्छ त? यहाँ प्राकृतिक व्यक्तिको लागि एउटा सरलीकृत उदाहरण हेरौं। नेपालको कर प्रणाली प्रगतिशील छ, जसको मतलब आम्दानी बढ्दै जाँदा करको दर पनि बढ्दै जान्छ। जस्तै पहिलो 5 लाखसम्मको आम्दानीमा जम्मा 1% मात्रै कर लाग्छ। त्यसपछिको 2 लाखमा 10% अनि त्यसपछिको 3 लाखमा 20%। यसरी आम्दानीको हरेक तहमा फरक फरक दरले कर लाग्छ।
करको हिसाब किताबको कुरा त भयो, तर यो प्रणाली पैसा उठाउनका लागि मात्रै बनेको होइन। यसमा केही विशेष नियमहरू पनि छन् जसले करदातालाई राहत दिन वा देशमा कुनै खास क्षेत्रलाई प्रोत्साहन गर्न मद्दत गर्छ। आउनुहोस्, यस्तै केही छुट र सहुलियतबारे कुरा गरौँ।
आयकर ऐनमा केही यस्ता आम्दानीहरू छन् जसमा पूर्ण रूपमा कर छुट दिइएको छ। मतलब त्यस्तो आम्दानीमा एक रुपैयाँ पनि कर लाग्दैन। जस्तै विदेशी सेनाबाट अवकाश पाएका नेपाली नागरिकले पाउने पेन्सन वा कुनै अन्तर्राष्ट्रिय सन्धि अन्तर्गत तोकिएको आय। यस्तो छुट दिनुको पछाडि सम्मान व्यक्त गर्ने वा अन्तर्राष्ट्रिय प्रतिबद्धता पूरा गर्ने जस्ता उद्देश्यहरू हुन्छन्। पूर्ण छुट बाहेक सरकारले केही खास उद्योगहरूलाई अघि बढाउन विशेष सहुलियत पनि दिन्छ। यसको एउटा शानदार उदाहरण हो 50%को यो कर छुट। सफ्टवेयर प्रोग्रामिङ वा बीपीओ जस्ता सेवा विदेशमा निर्यात गरेर कमाएको आयमा सरकारले 50% कर छुट दिन्छ। अब सोच्नुहोस् त, यो के हो? यो देशको आर्थिक नीतिलाई देखाउने एउटा शक्तिशाली औजार हो, जसले सूचना प्रविधि जस्ता नयाँ र महत्त्वपूर्ण उद्योगहरूलाई फस्टाउन मद्दत गरिरहेको छ। त्यसैले अन्त्यमा के बुझ्न जरुरी छ भने कुनै पनि देशको कर कानून भनेको केवल नियम र अङ्कहरूको संग्रह मात्र होइन। यो त त्यो देशको राष्ट्रिय नीतिको ऐना हो। यसले देखाउँछ कि देशले के कुरालाई महत्त्व दिन्छ, कुन क्षेत्रलाई अघि बढाउन चाहन्छ र भविष्यको लागि यसको दृष्टिकोण कस्तो छ। नेपालको कर प्रणालीलाई हेर्दा यसले हाम्रो अर्थतन्त्रको प्राथमिकता र भविष्यको दिशाबारे के संकेत गर्छ होला? यो एउटा सोच्न पर्ने प्रश्न हो।